अब हिँड्दा हिँड्दै यहाँ बाटो टुङ्ग्यो। यात्राको सबभन्दा दुःखदायी पक्ष भनेकै यही हो। अब यहाँबाट बाटो टुङ्ग्यो, बाटै छैन।
यहाँ लिएर आउनु चाहिँ लिएर आउनु।
अब यो गाउँको दुःख नै यही। मोटरसाइकल पारी छोडेर हिँडिरहेछौँ अब हामी। बाटैमा मोटरसाइकल छोडेर बाटै छैन। यी अग्ला भिर पहाड। अब दिउँसो मध्याह्नको समयमा पनि पुरै राति परे जस्तो ठाउँ, अनि को बस्न खोज्छ गाउँमा? यहाँको बिघा जमिन छोडेर 4 आना 3 आनामा गएर सहरै खोज्छन् बरु मान्छेहरूले। त्यो रहर होइन, बाध्यता पनि जस्तो लाग्छ यो दुर्गम देखेपछि चाहिँ। तर बस्नलाई चाहिँ फेरि वातावरण चाहिँ राम्रो छ, शान्त वातावरण, स्वच्छ हावापानी, चिसो पानी, रसिलो ठाउँ। त्यति मात्रले पनि नहुने रहेछ। शिक्षा, स्वास्थ्य, रोजगारी महत्त्वपूर्ण कुरा हुँदो रहेछ। यो गाह्रो छ हिँड्न चाहिँ, अलि भिर पहरा। यो चाहिँ यो ललितपुर हो कि काभ्रे हो यो? यतापट्टि खोल्सो उता चाहिँ काभ्रे होइन, खोल्सो उता काभ्रे, यतापट्टि चाहिँ ललितपुरको चाहिँ माङमुङ भन्ने ठाउँ हो। यो चाहिँ काभ्रे र ललितपुरको सिमाना, ललितपुरको अन्तिम भेग र काभ्रे पनि अन्तिम भेग। काभ्रे सुरु हुने, ललितपुर अन्तिम। उताबाट आउँदाखेरि चाहिँ काभ्रे त्यहाँ अन्तिम हुने, ललितपुर यताबाट सुरु हुने ठाउँ चाहिँ हो। ठ्याक्कै त्यही अघि हामीले मोटरसाइकल रोक्या खोल्सा चाहिँ ठ्याक्कै काभ्रे र ललितपुरको सिमाना हो। लगभग यो पनि अब काभ्रे र ललितपुरको सिमाना भन्दा पनि हुन्छ। यहाँ मुनिपट्टि चाहिँ च्याम्राङ बेसी पर्छ, त्यो चाहिँ काभ्रे हो। काभ्रेको अन्तिम अन्तिम ठाउँ, काभ्रे र ललितपुरको सिमाना पर्ने ठाउँ हो त्यो चाहिँ। अर्ग्यानिक सागहरू र अर्ग्यानिक खानेकुराको लागि चाहिँ गाउँ एकदम उपयुक्त हुन्छ। अम्रिसो, मकै लह लह भएको र झपक्क छोप्या फेरि यो वेदर। यहाँ चाहिँ 6 महिना मात्रै उज्यालो हुन्छ होइन सुदीप? यो ठाउँमा चाहिँ जम्मा 6 महिना मात्रै उज्यालो हुने ठाउँ हो यो। अब यहाँ हिँड्न अलिकति अप्ठ्यारो छ, चिप्लो छ। हुन त हामी उकालो ओह्रालो हिँडिरहेको मान्छे हो, खास समस्या हुँदैन हामीलाई हिँड्नलाई यस्तो ठाउँमा। यो इलामको चाहिँ मुख्य इन्कम सोर्स भन्छन् यो अम्रिसोलाई। यहाँ चाहिँ अब भर्खर आउँदैछ। लोटसल्लो छ यहाँ, यहाँ लोटसल्लो घारी छ। म लोटसल्लो घारी अहिले यहाँ देख्यो भने म देखाउँछु। मकै अब पोलेर खाने बेला हुनु पनि लागेको छ। काँक्रो फले कि हेरौँ न, काँक्रो छ, काँक्रो चोर्ने कि भन्ने विचार गरेको थियो, यतातिर रहेछ कि हेरौँ न। यहाँ पनि रहेछ यो काँक्रो रहन्छ है, खै काँक्रो छैन। यहाँ काँक्रो भेट्यो एउटा, खोइ ए टिपाउँ टिपाउँ ल, काँक्रो भेट्यो, हाइट काँक्रो भेट्यो ल, लिएर आउँ लिएर आउँ। काँक्रो चोरी काम हाम्रो सफल भयो आज। काँक्रो चोरेका छौँ, यो चाहिँ हामीले चोर्या काँक्रो हो। यहाँ मसरुम पनि रहेछ, ऊ मसरुम देखाउँछु म यहाँ। मसरुम रहेछ, यो गजब मिठो हुन्छ यो खानलाई।
यहाँ बारीको बिचमा लोटसल्लो लगाएको छ यसरी। यो चाहिँ मसरुम छ। यहाँ लोटसल्लो छ, यो काट्ने बेला भएको लोटसल्लो हो यो।
अब खोलामा गएर
काँक्रो हामीले चाहिँ यो बारीमा काँक्रो चोर्या हो आज। यो सुगम काठमाडौँमा बस्नेहरूका लागि यो ठाउँ सोचभन्दा धेरै परको कुरा हो। यो सोचभन्दा धेरै टाढाको यस्तो ठाउँ। अनि यो घामै नलाग्ने यहाँ जहिले छोपिरहेको हुन्छ यसै गरी तुवारोले। अनि काँक्रो यसरी काँक्रो, बारीको काँक्रो, फ्रेस काँक्रो टिपेर यसरी गजब मिठो छ, टेस्टी काँक्रो छ। पखाल्नु पर्छ कि अब अर्ग्यानिक काँक्रो पखालिरहनै पर्दैन, हाम्रो बारीको काँक्रो बजाउने हो नि त। यो ठाउँबाट च्याम्राङ बेसी गजब राम्रो देखिन्छ, तर अब अहिले बादल लाग्या भएर यहाँबाट बादल भन्दा नि यो तुवालो हुस्सु कुहिरो के के हो केही पनि देखिँदैन। अहिले चाहिँ पुरै ढपक्कै छोपे यो, तर यहाँबाट तल चाहिँ राम्रो गाउँ देखिन्छ।
बाइक पनि आउने गरी कि बाइक।
होइन बाइक पर्दैन, रोड मात्र। पानी पो आयो त हो। ला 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 भयो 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 भयो। अब यहाँ देखिएको चाहिँ यो च्याम्राङ बेसी, यो चाहिँ च्याम्राङ बेसी राम्रो थली परेको ठाउँमा छ। यो चाहिँ मदानी डेरीको लोकेसन भएको ठाउँ। अहिले बादल फाटेर घाम लागेपछि च्याम्राङ बेसी राम्रो देखिया छ। दिनभरि हुस्सुले ढपक्क ढाक्ने ठाउँ यो च्याम्राङ बेसीको माथिल्लो भेग थला गाउँ। हरियाली चाहिँ टन्नै भएको ठाउँ यो।
यहाँ कामै छ, दुई तिन दिन बिरुवा लगाउनु पर्ने काम छ। अनि
यो चाहिँ टिम्मुरको बिरुवा।
बुझौँला त्यहाँ।